को रोजगार संयोजक रुपा राईज्यू हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यो उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य पनि हुन्छ लिमचुङबुङ गाउँपालिका। यसको योभन्दा अगाडि तपाईँ त रोजगार सहसंयोजकको रूपमा काम गर्छ, कहिलेदेखि जोडिनु भयो लिमचुङबुङ गाउँपालिकासँग?
यस्तो म चाहिँ सुरुमा पहिला चाहिँ म यहाँ नियुक्ति भएर आउँदा चाहिँ म एमआइएस अपरेटर भनेर चाहिँ नियुक्ति भएर आएको थिएँ, जुन चाहिँ सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा अन्तर्गत चाहिँ काम गर्थेँ।
हजुर।
अहिले चाहिँ म रोजगार संयोजकको रूपमा चाहिँ कार्यरत छु।
त्यो तपाईँले अघि भन्ने गरेको सामाजिक त्यो चाहिँ कति सालदेखि हो र यो रोजगार संयोजक जिम्मेवारी चाहिँ कहिलेदेखि?
म पञ्जीकरण विभाग अन्तर्गत चाहिँ लिमचुङबुङ गाउँपालिकामा 2076 सालमा चाहिँ नियुक्ति भएको।
हजुर,
त्यस पछाडि चाहिँ लगभग अहिले चाहिँ 2 वर्ष जति भयो मैले रोजगार।
भयो रोजगार संयोजक। विशेष गरेर उदयपुर जिल्लाको यो लिमचुङबुङ गाउँपालिकाले जुन रोजगार संयोजकको रूपमा काम गरिरहेको छ, यो रोजगार प्रधानमन्त्री रोजगार स्वरोजगार कार्यक्रम हो नि होइन? यसले चाहिँ विशेष गरेर कुन क्षेत्रमा काम गरेको छ? अहिले लिमचुङबुङको कुन वडामा चाहिँ कामहरू अहिले बढिरहेको छ?
यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ यो लिमचुङबुङ गाउँपालिकामा अथवा नेपालको 77वटै जिल्लामा चाहिँ
ठुलो स्वर बोल्नुपर्छ।
सुनिएन।
77 जिल्ला काम चल्छ र विशेष गरेर यो लिमचुङबुङ गाउँपालिकामा चाहिँ अहिले के काममा
लिमचुङबुङ गाउँपालिकामा चाहिँ विशेष गरी हाम्रो चाहिँ रोजगार प्रधानमन्त्री रोजगार अन्तर्गत चाहिँ विशेष गरी चाहिँ भौतिक पूर्वाधार अन्तर्गत चाहिँ हामीले काम गरिरहेछौँ, जुन चाहिँ सडक अनि तपाईँको विभिन्न भवनहरू लगायत कृषि होइन लगायतको कुराहरूमा चाहिँ जति पनि कुराहरू छ त्यसमा चाहिँ मर्मत सम्भार गर्ने अनि मर्मत सम्भार गरेर चाहिँ रोजगारी दिने काम चाहिँ गरेका छौँ।
पूर्वाधार, त्यो भनेको सडक खन्ने। चालु आर्थिक वर्षमा यो लिमचुङबुङ गाउँपालिकामा प्रधानमन्त्री रोजगार स्वरोजगार कार्यक्रम अन्तर्गत कति बजेट सञ्चालन भइरहेछ र ती बजेटहरू कहाँ कहाँ जाँदैछन्?
हाम्रो गत आर्थिक वर्षमा लगभग 46 लाख चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ 500वटा वडामा चाहिँ हामीले यसपालि पनि त्यही छ।
त्यो 5 वडामा जान्छ। यसपालि चाहिँ के छ? त्यो 46 लाखै हो।
सबै वडाहरूले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ हामीले काम गर्ने भनेर चाहिँ योजना ल्याउनुहुन्छ अनि त्यही योजनालाई चाहिँ इस्टिमेट गराएर कति कति लागतमा चाहिँ सम्पन्न हुन्छ यो योजना, कति मर्मत गर्दा चाहिँ कति चाहिँ बेरोजगारी व्यक्तिहरूलाई चाहिँ कति रोजगारी दिँदा चाहिँ कति कामदार लाउँदा चाहिँ यो योजना सम्पन्न हुन्छ भनेर चाहिँ हामीले इस्टिमेट गरेर अनि चाहिँ हामीले त्यो बेरोजगार व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने गरेका छौँ।
लिमचुङबुङ गाउँपालिकाको जनसङ्ख्या कति हो? त्यसमा चाहिँ यो जुन अब होइन बेरोजगारको त्यो डाटा पनि तपाईँहरूले सङ्कलन गर्नुहुन्छ के अरे होइन, त्यो कति सङ्ख्यामा छ र त्यो ती जुन काम पाउनेहरूले चाहिँ पारिश्रमिक कति पाउँछन्?
हाम्रो चाहिँ अहिलेको
त्यो बेरोजगारको फर्म भरिन्छ नि, त्यो भन्दा कति छ तपाईँहरूको सङ्ख्या होइन?
हजुर हाम्रो लगभग यसपालिको डाटा चाहिँ हाम्रो लगभग 700 ओभर छ।
700 जना चाहिँ बेरोजगार छन्।
700जना लगभग ओभर छन् हाम्रो चाहिँ बेरोजगारी व्यक्तिहरू।
हजुर, उहाँहरूले न्यूनतम 700मा तपाईँहरूले सबैले त काम दिन सक्नुहुन्न होला।
सबैलाई काम दिन सकिँदैन, सबैले काम दिन सकिँदैन।
कसरी त्यो क्राइटेरिया छ नि, क ख एबिसिडी के छ?
कम्तीमा अब न्यूनतम पारिश्रमिक पाउने गरी योजना अनुसार र
हजुर, दैनिक कि घन्टा यो के हुन्छ, कति हुन्छ न्यूनतम?
दैनिक हुन्छ, दैनिक चाहिँ हाम्रो 668 दिने गरेको छौँ। योजना अनुसार चाहिँ अब त्यहाँ कति कामदार लाउने हो, कति आवश्यकता छ कामदारको भनेर त्यही अनुसार
अहिले चालु आर्थिक वर्षमा सञ्चालन भइरहेको आयोजनाहरू भनिदिनु त, लिमचुङबुङ गाउँपालिकाको कुन वडामा
हाम्रो अहिले वार्ड नम्बर 5 जाँदैमा चाहिँ एउटा विद्यालयमा चाहिँ घेराबेरा गरिरहेको छ।
जाते के छ त्यहाँ, के भन्दैछ? घेराबारा ती बाहेक
अनि त्यस पछाडि यता 2 नम्बर वडामा चाहिँ ताम्लिसा, त्यहाँ चाहिँ सडक चाहिँ मर्मत गर्ने काम भइरहेछ।
ताम्लिसा स्तरोन्नति।
अनि अन्य वडामा पनि हाम्रो चाहिँ खानेपानी अनि तपाईँको विभिन्न पर्यटनसँग जोडिएको कुराहरू अनि त्यसमा चाहिँ
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम 2074को स्थानीय सरकार आएपछि आएको हो। अहिलेसम्म हेर्दाखेरि तपाईँ 2 वर्ष भयो, 46 लाख 2 वर्ष भयो, तर यो लिमचुङबुङ गाउँपालिकामा चाहिँ धेरै सबैभन्दा धेरै परेको बजेट कति हो र कम बजेट कति हो त? त्यो अपडेट छ तपाईँसँग?
कुन रोजगार रोजगार सबै हो,
रोजगार संयोजक जुन 46 योभन्दा अलिक धेरै पनि आएको बजेटको यहाँ छ, योभन्दा धेरै पहिले पहिले आएको थियो कि बा?
त्योभन्दा धेरै धेरै चाहिँ आएको छ भन्ने
आएको छैन। ल, लगभग 50 लाखको हाराहारीमा रहेछ।
लगभग त्यस्तै हो।
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कतिको युजफुल छ, कतिको प्रभावकारी छ, कति जनमुखी छ, कति नारीमुखी छ र यसले पारेको विकासका निर्माणका कामहरू?
यो चाहिँ यस्तो छ, हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्छ होइन।
हजुर,
यो चाहिँ अहिले स्थानीय तहमा एकदम प्रभावकारी कार्यक्रम छ कि यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ।
गाउँकै मुहार फेरि चाहिँ टोलको।
किनभने यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ तपाईँ अहिले लिमचुङबुङ गाउँपालिकाको सन्दर्भमा हेर्नुहुन्छ भने तपाईँ अहिले हाम्रो जति पनि यो पालिकाभरि तपाईँ डुल्नुहुन्छ भने तपाईँ सडक यात्रा गर्दा तपाईँले मर्मत गरेको, अत्यधिक मर्मत गरेको चाहिँ सडकहरू चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छ कि।
प्रत्यक्ष त्यो देखिन पाउँछ।
तपाईँले चाहिँ सडकमा सोलिङ देख्न सक्नुहुन्छ, तपाईँले ग्याबिन जाली लगाएको देख्न सक्नुहुन्छ होइन, अनि विद्यालय मर्मतहरू गरेको देख्नुहुन्छ। अनि त्यसमा चाहिँ त्यो बजेटले चाहिँ हाम्रो सडक लगायतको भौतिक पूर्वाधारहरू पनि मर्मत भयो, स्तर उन्नति भयो। अर्को कुरा यहीँको स्थानीय व्यक्तिहरूले चाहिँ, बेरोजगारी व्यक्तिहरूले चाहिँ रोजगार पाए कि होइन। उनीहरूले 668 रुपियाँ चाहिँ काम गरे बापत दैनिक ज्याला पाउँछन्। त्यसमा चाहिँ उनीहरूले घरमै बसेर, घरमै बास बसेर खाना खाएर, खाजा खाएर उनीहरूले नजिकको आफ्नो घर पाएकमा पर्ने नजिकको योजनामा चाहिँ काम गर्न सक्छन् कि उनीहरूले।
हस्, यहाँलाई धेरै धेरै जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।